आजको खाजा चाहिँ हाम्रो घरमा हरियो मकै छ। अनि हरियो मकै चाहिँ हाम्रो बारीको चाहिँ खाने बेला भएको छैन। यो चाहिँ हामीलाई उता पल्लो घरको आन्टीले दिइसक्यो। अनि त्यसपछि म चाहिँ यहाँ मकै पोल्नलाई रेडी गर्दैछु। यहाँ आगो बलिरहेको छ। अब त्यो कोइला भएपछि मकै पोल्छु। धेरै मनपर्ने मान्छे चाहिँ उता भइसिन्छ हो। अनि यहाँ मेरो कान्छी छोरी पनि आइछिन् मकै खानलाई। अब कान्छी छोरी मकै पोलेर खाने है। अनि यहाँ हाम्रो आब्यान सरलाई चाहिँ एकदमै धेरै मकै मनपर्छ, त्यही भएर म यहाँ दुःख गरेर पोलिदिँदैछु छोरोको लागि भनेर। एउटा घोको मकै चाहिँ पाक्यो, यो चाहिँ पसिनै पसिना भयो। यो चाहिँ पण्डित सरलाई, यो चाहिँ बेबीलाई, यो पाक्न लाग्यो, कान्छी दिदीलाई पनि दिनुपर्छ। पण्डित सर आधी कान्छी दिदीलाई पनि दिन्छु। मकै पोलेर पनि सक्यो। मकै खान चाहिँ एकदमै धेरै मिठो, तर पोल्न चाहिँ पसिनै पसिना गर्मीले। अनि लास्टमा चाहिँ एक भुको यो चाहिँ मम्मी र ड्याडीको लागि आधी आधी। अनि हामीले चाहिँ, मैले पनि आधी खाएँ, आब्यानले चाहिँ एक घोको सिँगै खायो, अनि पण्डित सरलाई आधी दिएँ। एकदमै धेरै मिठो रहेछ यो मकै चाहिँ फुलियो, फेरि आफूले मेहनत गरेको भएर हो कि एकदमै मिठो लागिरहेको। मकै चाहिँ सबैको लागि चाहिँ हाम्रो घरमा सबैलाई मनपर्छ।